ल साथीहरू, म चाहिँ एउटा आज खुकुरीको दाप बनाउन लागिरहेको छु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला र भिडियोमा तपाईहरुलाई जे लागेको छ त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त साथीहरू। ल है साथीहरू, म चाहिँ आज यो खाली समयको सदुपयोग गर्दै खुकुरीको दाप बनाउन लागिरहेको छु। एकजना काकाले चाहिँ यो खुकुरीको दाप बनाइदिनु भनेर उहाँले नै यो खुकुरी अनि यो काठ पनि ल्याइदिनु भयो हो। र म चाहिँ आज बाहिर हल्का पानी परिरहेको छ र यहाँ कोठामा बसेर म चाहिँ यो खुकुरीको दाप बनाउन लागिरहेको छु। र यता मेरो चाहिँ यो खुकुरीको दाप बनाउनलाई आवश्यक पर्ने इक्विपमेन्टहरू यता छ है, सबै कुरा हैन। यो सबै इक्विपमेन्टहरू चाहिँ खुकुरीको दाप बनाउनलाई तयार पारिसकेको छु। र मैले चाहिँ यो एउटा काठको फल्याकलाई चाहिँ यसरी छेलेर दापको सेप दिइसकेको छु। अब यसलाई चाहिँ म खोलेर यसलाई चाहिँ यो खुकुरी ट्याक्क छिर्ने बनाउँछु है त साथीहरू। ल यतिको चाहिँ बनिसक्यो है त। एउटा चाहिँ मैले टक्क खुकुरी लगभग आधा भाग अट्ने चाहिँ मैले एउटा दापलाई चाहिँ यसरी खोलिसकेको छु र अर्को पनि फेरि अब खोल्नेछु। म तपाईहरुलाई यसरी स्टेप टु स्टेप यो खुकुरीको दाप बनाउने स्टेप सिकाउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुलाई पनि खुकुरीको दाप बनाउन रहर छ भने यो भिडियो हेर्दै बनाउनु पनि सक्नुहुनेछ है त। र मैले चाहिँ म एक्लै भएकोले बनाइरहेको भिडियो अथवा चाहिँ यो जुन खोप्ने तरिकाहरू चाहिँ देखाउन सकिरहेको छुइनँ। आवश्यकता परेमा त्यो भिडियो पनि म तपाईहरुलाई अर्को भिडियोमा देखाउनेछु। र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर खुकुरीको दाप बनाउने केही सिप चाहिँ सिक्न सक्नुहुनेछ है त साथीहरू। ल है साथीहरू, लगभग यतिको चाहिँ फिनिसिङ लगाइसकेको छ मैले। टक्क खुकुरी टक्क मिल्ने लगभग फिनिसिङको मध्यतिर आइसकेको छ है त साथीहरू। ल अब यसलाई चाहिँ बिस्तारै मिलाउँछु म, तपाईहरुलाई देखाउँ। खुकुरी चाहिँ चल्न थालिसकेको छ, भित्र चाहिँ यसको चाहिँ स्पेस बनिसकेको छ भित्रपट्टि है त। ल साथी हो, अब चाहिँ यो खुकुरीको दाप लगभग लगभग तयारी अवस्थामा अब पुग्ने लाग्यो। अब यसको चाहिँ यहाँनिर अब काँजो हालेर यसलाई चाहिँ टाइट गर्न मात्रै बाँकी रह्यो, अरू लगभग काम सकियो त साथीहरू। ल खुकुरी अब चाहिँ नि एकदम मजाले चल्ने भइसक्यो है। अब यसलाई म काँजो हाल्छु, त्यस पछाडि फिनिसिङ हुन्छ है त साथीहरू। ल र खुकुरीको दाप चाहिँ फाइनल्ली तयार भइसकेको छ। यति गरेपछि पक्कै पनि काम लाग्छ भन्ने हो है त। कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्ने साथीहरू।